दिल्लीबाट एक खिली पान पनि ल्याऊ, पान लिएर आओस् त म सल्युट ठोक्छु त्यो नेतालाई। हाम्रो यो बगमफुसेहरू जो फेसबुकमा कराइन्छ, सोसियल मिडियामा भुकिन्छ, जनप्रतिनिधिमा छैन, जनतामा गएको छैन, एक खिली पान ठुलो कुरा होइन, एक खिली पान पनि दिल्लीबाट लिएर आओस् त उनीहरूलाई म सलाम ठोक्छु। दिल्लीले एक खिली पान दियोस् त उनीहरूलाई वार्ता बसेर।
होइन, दिल्लीसँग त तपाईँहरू मिल्नु भएको छ नि त, होइन?
मिल्ने कुरा होइन नि, दिल्लीसँग मिल्ने कुरा होइन, जो पनि मिल्नु सक्छ। उनीहरू आज जो सत्तामा छ उनीहरू पनि मिल्नु सक्छ, मिलोस्, हामी त चाहन्छौँ जो पनि मिलोस्, तर बोलाउनु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, दिल्लीले मान्नु पर्यो। दिल्ली त त्यसै दिल्ली होइन नि हौ,
होइन, दिल्ली बुझेकोले पनि त अहिलेसम्म केही ल्याइएको छैन नि त।
ल्याएको हामीले त ल्याएको, तपाईँहरूले लात लाउनु भएको, हामीले त ल्याएको। अरूको सन्दर्भमा होइन, हाम्रो सन्दर्भमा, जीएनए पार्टीको सन्दर्भमा, निरज जिम्बाको सन्दर्भमा, मोहन घिसिङको सन्दर्भमा, सुभाष घिसिङको सन्दर्भमा, हरियो झन्डाको सन्दर्भमा गर्नुहुन्छ भने त हामीले नल्याएको होइन। गोर्खा अकर्ड गर्नेको, दार्जिलिङ अकर्ड गर्नेको, सिक्स सेड्युल अकर्ड गर्नेको, नागरिकता ल्याएर तपाईँहरूलाई भारतको प्रथम दर्जाको नागरिक बनाउनेको, हरेक पाइलामा हरेक कदममा हामीले के अब युएनदेखि युएनओ जानु, अब दिल्ली नगएर अब युएनओ जानु हामीले।
होइन, त्यो विषयमा होइन, अहिलेको सन्दर्भमा भनेको सर, अहिलेको सन्दर्भमा अहिलेको त पर्मानेन्ट पोलिटिकल सोल्युसन खोलिनु सकेको छैन, 11 जना जनजाति हात पार्नु सकेको
अहिलेको सन्दर्भमा पनि हामी प्रयासशील छौँ, प्रयासशील छौँ, प्रयासशील छौँ।
बीजेपीले 10 वर्ष
छैन।
हामी भन्दैछौँ, बीजेपीलाई माग्दैछौँ।
15 वर्षसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसनको फुल फर्म बताउन सकेन, फुल फर्म बताउन सकेन।
के को फुल फर्म किन बताउनु? त्यो एब्रिभिएटेड फर्म त पर्मानेन्ट पोलिटिकल सोल्युसन हो नि।
अब त
अब त्यो भित्र के छ, गुदी त के छ निकाल्नु पर्यो नि त।
अनि त्यो बुद्धि त जान्नु पनि पर्यो नि त।
जान्नु पनि पर्यो नि त, सर्वसाधारणलाई जानकारी हुनु पर्यो नि।
अब त्यसमा के छ, विष पनि हुनसक्छ कि है?
20 हुँदैन, 20 छ भने पनि त्यो क्षमता हुनु पर्यो नि, महादेवले जस्तो स्वाट्टै खाइदिने।
त्यति बेला चाहिँ तपाईँले निल्ने त्यो विष,
मेरोमा क्षमता छ, मैले भनेको छु, होम मिनिस्ट्रीमा भनिदिएको, अन रेकर्ड भनिदिएको, यही पालि मैले भनेको तपाईँले सोध्नुहोस्, विमल दाजुलाई सोद्धा हुन्छ, रोशन दाजुलाई सोद्धा हुन्छ, अब मोहन घिसिङलाई किन सोध्ने, मेरै पार्टीको, त्यहाँनिर विकास राईलाई सोध्नु सक्नुहुन्छ, दवा पाखरिनलाई सोध्नु सक्नुहुन्छ, दिनुहोस्। दिल्लीलाई मैले भनेको अङ्ग्रेजीमा उठेर मेरो स्ट्रक्चर स्पिच छ, किनभने मैले यसरी बोलेँ भने त्यो हावा मेरो I have एकदम स्ट्रक्चर स्पिच, मैले भनेको तपाईँले दिनुहोस्, 20 छ भने पनि दिनुहोस्, राष्ट्र हितमा, राष्ट्रको इन्ट्रेस्टमा छ भने, बङ्गालको इन्ट्रेस्टमा होइन, गोर्खाको इन्ट्रेस्टमा होइन, तर देशको इन्ट्रेस्टमा 20 पनि दिनुहोस् न, हामी महादेव जस्तो खाइदिन्छौँ भने। अब तर महादेव जस्तो टक्क फेरि घाँटीमा अड्काउनु जान्नुपर्छ नि, स्वाट्टै खानु हुँदैन, दिल्नु हुँदैन नि, बुझ्नु भएन? त्यो छ। र दिल्लीले अब के दिने, 20 दिने हो भने पनि दिने, खाने हामी रेडी छौँ। दिल्लीले पनि 20 नदिएको होला, अब यिनीहरूले अमृत दिँदा त खाएन, हाम्रो क्यारेक्टर त दिएको हो नि त। दिल्लीले हाम्रो क्यारेक्टर बुझेको छ, अमृत दिँदा त लात लाउने, आमाले पस्केको अमृत भात दिँदा त लात लाउने हो, हामी नै हो नि त 2007 मा।
तर नि सर, दार्जिलिङका एमएलए निरज जिम्बाले भनेको जतिवटा बयान दिएको छन् त्यसमा चाहिँ जनताले अहिले विश्वास गर्नु छोडेको छन्। किनभनेदेखि तपाईँले हो खिर पाक्दैछ दिल्लीमा भनेर मैले खुद किचनमा गएर हेरेको भन्नुभयो,
नगर्नु, प्रमाण भयो, प्रमाण भयो, आज पाक्दै रहेछ त, पाकिरहेको छ नि त।
यो त तपाईँको
खिर त पकाएको छैन, डेक्ची पनि बसाएको छैन जस्तो छ त्यहाँ त।
कसले भन्यो तपाईँलाई? कसले भन्यो तपाईँलाई?
बिरबलको खिचडी जस्तो भयो त तपाईँ खिर त।
हजुर, बिरबलको होस् या अकबरको होस्, खिर त पाक्छै पाक्छ, खिर त पकाउँछै पकाउँछ, हामी पकाउँछै पकाउँछ।
अनि
विष हाल्ने काम तपाईँहरूले गर्नु भएन।
हामीले कसरी गर्नु,
2007 जस्तो होइन, तपाईँको माध्यमबाट मैले भनेको नि होइन, हामीले खिरै पकाउँदैछौँ, नुन हाल्ने काम गरिदिनु हुँदैन, पोइजन हाल्ने काम गरिदिनु हुँदैन।
त्यो खिरमा चाहिँ के तपाईँले पकाउनुहुन्छ भने त्यो खिरमा के हालिकन पकाउनुहुन्छ सर?
यसै कारण त मैले अहिले नपस्केको त, खुलेआम तपाईँलाई नभनेको, यो पाक्दैछ, यो सामग्री हालेको छौँ, सबै साथीहरूले यो सामग्री। अब खिर पकाउँदा विमल दाजुले दुध दियो, मोहन घिसिङले अब एकदम राम्रो चामल पस्क्यो त्यहाँनिर होइन, दवा पाखरिनले एकदम ठिकैको आगो लगाइदिएको छ होइन, विकास राईले अब ल्वाङ अलैँची काजु किसमिस बदाम हालेको छ, निरज जिम्बाले अब गुलाब जल हालेको छ, त्यहाँनिर छ नि त अरू, अब कल्याण देवानजीले पनि अलिकति अब के के हाल्ने कामहरू गर्यो। त्यो खिर बनाउँदा सबैले अब खिरै रहेछ भन्ने चाहिँ प्रमाण भयो। अब खिरलाई चाहिँ लात लाउनु हुँदैन, खिरलाई बिगार्नु पनि हुँदैन, बासी बनाउनु पनि हुँदैन। अब त्यो चाहिँ मैले भने नि होइन, पस्किने
कहिलेसम्म पस्किने त्यो खिर?
कहिलेसम्म पाक्छ?
होइन, हाम्रो रेडी हुनु पऱ्यो नि। अब हाम्रोले म त खिचडी नै खान्छु है, माछेर झोलै खान्छु, रसगुल्लै खान्छु भनेर त हुँदैन नि त हौ।
भोको पेटले भोको होइन तर
माछेर झोल खान्छु भनेर माछेर तेलेर माछेर भात भनेर साथीहरू कलकत्तापट्टि लाग्यो।
है। रसगुल्लै खान्छु भन्यो भने त अब त्यो त अमृत होइन, विष भएर डायबिटिज हुन्छ।
भोको पेटले खिर पर्खिँदा फर्किँदा त मान्छेहरू त हताश हुन्छ नि त होइन?
भोको होइन, हाम्रो मान्छे भोको छैन, होइन, हाम्रो मान्छे भोको छैन, हाम्रो मान्छे भोको छैन।
अनि पर्खेको त धेरै वर्ष भइसकेपछि त तपाईँहरू खिर पाक्दै पाक्दैन, पाक्दै पाक्दैन।
पर्खेको हो, पर्खेको, हाम्रो मान्छे भोको छैन, हाम्रो मान्छे भोको छैन।
अनि पर्खेको त धेरै वर्ष भइसकेपछि त तपाईँहरू खिर पाक्दै पाक्दैन, पाक्दै पाक्दैन।
पर्खेको हो, पर्खेको, तर अब लाबालुबुर पनि गर्छ नि त। पर्खेको चाहिँ हो, त्यो जेन्युन छ, केही मात्रामा खालि छ पर्खिनेहरू। अब मेजोरिटीमा चाहिँ लाबालुबुर गर्ने छ, घरि तोसरोटी खाइदिन्छ, घरि तोसरोटी खाइदिन्छ, देख्नु भएको हो त?
हरेक एक साल दुई सालमा तपाईँहरू दिल्ली जानुहुन्छ, वार्ता गर्नुहुन्छ।
घरि तोसरोटी खान्छ, घरि स्यालरोटी खान्छ।
त्यो उनीहरूको राजनीतिक स्टन्ट हो, त्यो उनीहरूले गर्नु सक्छ।
उनीहरूको त्यही हो, त्यो उनीहरूले गर्दैछ।
तर तपाईँहरूकोबाट चाहिँ रिजल्ट आउनु पर्यो नि त।
तर हाम्रोबाट हामीले त अब त्यही पस्किँदा त फेरि सबै फेल हुन्छ नि, तोसरोटी केक सबै फेल हुन्छ।
रिजल्ट
अब अमृत पनि आउँछ। अब सागर मन्थन हुँदाखेरि आमामामामामा विष निक्लिँदा सबै भाग्यो, अहिले त्यस्तो भएको भागारा भाग्छ विष निक्लिन्छ। अब अमृत निक्लेपछि चाहिँ फेरि आउँछ नि दानवहरू
अच्छा
त्यो त
आउँछ।
त्यो खिर चाहिँ
मिथको कुरा हो नि, त्यो त मिथको कुरा हो।
मिथ होइन, पोलिटिक्स पनि एक प्रकारको मिथ हो, पोलिटिक्स पनि एउटा मिथै हो।
सर तपाईँ यो कुरो हजुर।
तर त्यो मिथलाई कसरी रियालिटी, राम पनि मिथ थियो नि, जबसम्म राम जन्मभूमिमा राम इस्टाब्लिस भएन, हिन्दू माइथोलोजी रामायण महाभारत पनि मिथ हुन्छ। तर तपाईँ र हाम्रो आस्था र विश्वास छ नि।
अच्छा, त्यो जुन कुरो पाक्दैछ दिल्लीमा है, सबैजनाले एक एकवटा आफ्नो जिम्मेवारी लिनुभएको रहेछ, तपाईँले बताउनु भयो।
एक क्षण
अच्छा, त्यो खिर पाक्ने डेक्ची र पन्यु चाहिँ आउँछ कि आउँदैन साथमा? आफै पस्किने हो कि होइन?
डेक्ची र पन्युसँगै आउँछ, डेक्ची र पन्युसँगै आउँछ। त्यति बेला तपाईँहरूले लात लाउनु भएन, गो ब्याक भन्नु भएन, होइन, गो ब्याक भन्नु भएन, चाहिँदैन भन्नु भएन, होइन।
तपाईँहरूले भनेको चाहिँ कसलाई इन्डिकेट गर्नु खोज्नु भएको?
तपाईँको माध्यमबाट त्यो व्यक्तिहरूलाई जसले पहिला पनि खिरको विरोध गरेको,
ए अच्छा, अनि यो जुन चाहिँ तपाईँको भर्सन छ तपाईँहरूले भन्दाखेरि त हामीलाई नेगेटिभ।
होइन होइन होइन, तपाईँहरूले पनि क्वेसन सोद्धा तपाईँहरूको जस्तो हुन्छ, तर त्यो त जनताको प्रश्न हो नि त।
अच्छा,
तपाईँहरूले तपाईँको व्यक्तिगत त सोध्नु भएको होइन, मैले भन्दा पनि तपाईँहरूको माध्यमबाट ती व्यक्तिहरूलाई जसले, म पनि एउटा माध्यम हो,
हामी त एउटा माध्यम मात्रै हुन्छ।